क्वेसन यस्तो थियो, यसलाई हामी अब सल्युसन गर्दैछौँ। इजिकल टु गरेर यो रुटमा छ, यसलाई हामी के गर्न सक्छौँ भने ए को पावर एक्स बाई ए को पावर why गरेर 1 बाई एक्स why गर्ने। यसमा पनि सेम त्यही गर्ने, ए को पावर why by ए को पावर जेड गरेर 1 बाई why Z गर्ने। फेरि यसमा पनि त्यही गर्ने, ए को पावर जेड बाई ए को पावर एक्स गरेर 1 बाई जेड एक्स। अब यसलाई माथि लगाउँ, ए को पावर एक्स माइनस why अनि 1 बाई एक्स why, ए को power y minus z 1 by yz, ए को पावर जेड माइनस एक्स अनि 1 बाई जेड एक्स। अब ए को power x times 1 by xy minus, यसले मल्टिप्लाई गरेर खोलेको हो यो, अनि y times 1 by xy। फेरि यहाँ पनि त्यही गर्ने, ए को power y times 1 by yz minus z times 1 by yz। त्यसपछि यहाँ पनि त्यही गर्ने, ए को power z times 1 by zx, त्यसपछि फेरि minus x times 1 by zx गर्ने। त्यसपछि यो एक्स यो एक्स कट्यो, ए को पावर 1 बाई why, यो why यो वाइ कट्यो, माइनस 1 बाई एक्स। फेरि यहाँनिर छ ए को पावर यो यो कट्यो, 1 बाई why, यो र यो कट्यो, minus O O O O O O 1 by y y कट्यो, 1 by z, 1 by z, अनि यहाँनिर जेड जेड कट्यो, माइनस 1 बाई why. फेरि ए को पावर जेड जेड क्यान्सल भयो, 1 by x minus x x cancel भयो, 1 बाई जेड। अब के गर्ने भने सबैलाई एउटै बेसमा राखिदिउँ। ए को power 1 by y minus 1 by x, यो चाहिँ मल्टिप्लाईमा भएको भएर प्लस हुन्छ, 1 by z minus 1 by y plus गर्ने, फेरि 1 by x minus 1 by z है, माइनस 1 बाई जेड र प्लस 1 बाई जेड गयो, 1 बाई why र माइनस 1 बाई why पनि गयो, 1 बाई एक्स र 1 माइनस 1 बाई एक्स पनि गयो। ए को पावर के हुने भयो त 0 है, ए को पावर 0 भनेको भ्यालु के हुने भयो 1 हुने भयो। यही नै यसको आन्सर। यही तरिकाले चाहिँ सल्भ गर्न सकिन्छ।